मानव यो धरतीलाई नै चिथोरिरहेका छन्, त्यस्तो भयानक शब्द त्यहाँ गर्दछन्। कोही नारी स्वरूपमा छन्, कोही पुरुष स्वरूपमा छन्। कुष्माण्डा यातुधानस्य कुष्माण्डा यातुधान राक्षस पिसितासनाः एक पादा दुई पदाश्च त्रिपदाश्च त्रिपादा बहुपादका। अच्छा, कोही एक पाउले मात्रै हिँड्नेवाला छन्, कोही बहुपादा धेरै धेरै पाउ भएका छन्, कोही पाउ नै नभएका छन्। एउटा पंक्ति छ नि शिवको गणहरूको बारेमा बताउँदै बताउँदै यो रामचरित्र मानसमा आउँछ, कौ मुखहीन विपुल मुख काउ बिनुपद कर कौ बहुपद काहु। विभिन्न स्वरूपमा त्यस्तै अनेक रूपका अनेक स्वरूपका त्यहाँ देखिन्छन् नरनारीहरू। कोही धेरै मुख भएका, कोही मुखै नभएका, कोही धेरै आँखा भएका, कसैसँग आँखा नै छैन। मयूरै सारसशैव, कहीँ मयूर छन्, चक्रवाकहरू छन्, बाजहरू छन्। एवं रूपा मया दृष्टा तत्र चान्य भयानका, यस्ता अनेकन चिजहरू मैले त्यस यमलोकमा देखेँ। उज्ज्वला मलिनाशैव, कोही उज्ज्वल छन्, प्रदीप्त छन्, बलिरहेका छन्। कोही जीर्ण वस्त्र, कसैको वस्त्र जीर्ण शीर्ण छ। कोही नवांशुका, कोही चाहिँ नयाँ नयाँ परिधान लगाएर घुमिरहेका छन्। सुमना विमन मुका, कोही सुन्दर सुन्दर विचारधारा भएका छन्, कोही विचारहीन छन्, कोही बाचाल छन्, कोही बोल्दै नबोल्ने छन्, कोही मारका छन्, कोही शत मारका छन्, कोही एक मार्नेवाला छ, कोही हजारौँ मार्नेवाला छ, कोही हिंसाको विरोधी छ, अनेक छन्। र यसरी दर्शनम च ददौ यमः, मैले यी सबै चिजको दर्शन गरेँ अनि मलाई पनि यमराजले दर्शन दिनुभयो भने नचिकेताले। कस्तो थियो त तिमीले देखेको यमलोक भनेर ऋषिहरूले सोध्दैछन् नि त। जो नचिकेतालाई चाहिँ पिताले नि भने, जब चाहिँ अन्तिमपल्ट घाँस चबाइसकेको गाई, अन्तिमपल्ट धोइसकेको गाई, त्यस्ता बुढा बुढा नि जसको फेरि दुबारा दुनै छैन, एकपल्ट धोएपछि अब दुने चान्सै छैन, किनकि त्यति वृद्ध भइसकेको छ, जसले अन्तिमपल्ट घाँस खाइसक्यो अब फेरि घाँस खाने चान्सै छैन, मतलब मृत्युको मुखमा पुगेका त्यस्ता गाईहरू दान दिएको देखेर आफ्नो पितालाई यस्तो मर्न लागेका गाई के दान दिनुहुन्छ, मलाई कसलाई दान दिनुहुन्छ अब भनेर बार बार भनेपछि अनि पिताले नि भनेको थियो तिमीलाई म यमलाई दान दिन्छु भनेपछि अनि यमलोक पुगेर फर्केर आएका हुन्छन् जीवितै। त्यसो भएपछि अनि ऋषिहरूले यो कुरा थाहा पाएर सोध्दैछन् प्रश्न। तसर्थ अब यिनी भन्दैछन् मलाई चाहिँ यमराजले दर्शन दिनुभयो, त्यसपछि मैले यो सबै देखेँ। अनि दर्शन दिएपछि आसनम पाद्यम अर्घ्यञ्च, आसन पाद्यम अर्घ्यम आदि वस्तुहरूद्वारा चाहिँ मेरो पूजन गर्नुभयो उहाँले। आस्यताम च वरासने, अनि श्रेष्ठ आसन दिएर आस्यताम बस्नुहोस् यहाँ भनेर आसनमा राख्नुभयो। हेर्नु यमराजले बडा सत्कारसँग तस्य वक्त्रम महारौद्रम, जसलाई हेर्दाखेरि बडा रौद्र रूप थियो, भयानक मुखमण्डल भएको, नित्यमेव भयानकम, सधैँ सधैँ त्यस्तै। पश्यतस्तस्य माम विप्रस्तत सौम्यतरम बभौ, मलाई देखेपछि केही सौम्यतालाई स्वरूपलाई धारण गर्नुभयो, कमसेकम हेर्न सक्नेसम्म भएँ म। तस्य प्रीतिकरम सद्य सर्वदोष निवासनम, अनि उहाँलाई प्रेम प्रदान गर्नेवाला, सम्पूर्ण प्रकारका दोषहरूलाई निवारण गर्नेवाला, कामदम च सम्पूर्ण प्रकारका कामनाहरूलाई पुरा गर्नेवाला, यशस्यञ्च सम्पूर्ण प्रकारको यशलाई प्रदान गर्नेवाला, देवतैश्चापि पूजितम देवताहरूद्वारा पनि पूजित, काल वृद्धिकरम स्तोत्रम, त्यसपछि मैले काल वृद्धिकरम स्तोत्रम, काललाई बढाउनेवाला, वृद्धि गर्नेवाला भनेको आयु बढाउनेवाला स्तोत्रको मैले गान गरेँ, जो चाहिँ यमराजलाई अत्यन्तै प्यारो छ। भनेको मृत्युको मुखमा पुगेको बेला यो स्तोत्र पाठ गर्नाले आयु बढ्छ भन्ने यसको देखिन्छ लक्षण, ध्येय। यस्ता चिजहरूलाई सिद्धि गरेरै प्रयोग गर्ने हुन् सिद्ध महापुरुषहरूले। मन्त्रहरू यस्तै यस्तै मन्त्रहरूलाई यस्तै गरी शोध गरेर खोज गरेर लिएर अनि यिनीहरूलाई साधनाद्वारा जगाउनुपर्छ। मन्त्रलाई पनि नि जागृत गर्नुपर्छ। जसरी सुर जागृत हुन्छ नि सङ्गीतमा, एउटै सुर भनेको भने भनेको भने भनेको भने गरेपछि अनि त्यो सुर जसरी जाग्छ, आफ्नो गलासँग जसरी बस्दछ, ठिक त्यसै गरी मन्त्रलाई पनि जगाउने प्रक्रिया हुन्छ। पहिले पहिले श्राप दिनुभएको पनि लाग्थ्यो, आशीर्वाद दियो भने पनि लाग्थ्यो होइन। अहिले श्राप दिए पनि लाग्दैन, आशीर्वाद पनि लाग्दैन। महर्षि कै हौँ सब हामी सन्तति, तिनै पुराना छन् मन्त्र पद्धति, तथापि आशिष न लाग्ने किन, तँलाई मालुम छ कि यो कुरा मन, महर्षिकै हौं सब हामी सन्तति। हामी सन्तति पनि उनै महर्षिका हौं। अनि तिनै पुराना छन् मन्त्र पद्धति। मन्त्र पद्धति पनि त्यही छ, मन्त्र पनि त्यही छ, पद्धति पनि त्यही छ। महर्षिकै हौं सब हामी सन्तति, तिनै पुराना छन् मन्त्र पद्धति, तथापि आशिष नलाग्ने किन? फेरि पनि आशीर्वाद किन नलागेको तिमीलाई थाहा छ? भन न। भन्छ यो बुद्धि विनोदको पंक्ति होइन, बुद्धि विनोदको पंक्ति। अब यसको उत्तर के हो भने नि, मन्त्रलाई जगाउन पर्छ, काम गर्छ आज पनि। नत्र विचार त ती हाम्रो बडा चर्चित छन् नि भारतमा बागेश्वर बाबा, उसको मन्त्रले चाहिँ काम गर्ने, अरूकोले किन नगरेको? उसको मन्त्र मात्रै काम गर्छ अहिले त बा। ए मन्त्र जगाउन पर्यो कि एउटै मन्त्रलाई साधना गरेको गरे एउटा मन्त्र तपाईँले 1 लाखपल्ट जप्न पर्छ, अनि त्यो चाहिँ गुरुलाई अर्पण गर्नुपर्छ। सबभन्दा पहिले सिद्धिको प्रक्रिया बताइदिँदैछु म, हेर्नु। शास्त्रमा भिन्न भिन्न मत छन्, गुरु परम्परा अनुसार यो पनि भिन्न छ। फेरि 1 लाखपल्ट एउटै मन्त्र दोहोऱ्याएको दोहोऱ्याइ गर्ने, कसलाई अर्पण गर्ने 1 लाख पुरा भएपछि गुरुलाई। हुन्छ आज पनि सिद्धि, मैले आफैले प्रयोग गरेको छु, कसरी हुँदैन होइन, एउटा सीमासम्म गरेको छु, गर्दा हुन्छ। अनि अरू 1 लाख जप गर्ने, गणेशजीलाई अर्पण गर्ने, फेरि अरू 1 लाख त्यही मन्त्र जप गर्ने, अनि त्यो शरीर शुद्धिको लागि हुन्छ। अरू 1 लाखपल्ट जप गर्ने मन शुद्धिको लागि हुन्छ। अरू 1 लाखपल्ट जप गर्ने आसन शुद्धिको लागि हुन्छ। अनि गर्दै गर्दै यसरी लगभग 11 लाख जति मन्त्र जपिसकेपछि अनि बाणी सिद्धि हुन्छ। जम्मा 20 पल्ट पढ्यो भने मन्त्र एकै तालमा 20 पल्ट पढ्दैखेरि याद आइहाल्छ होइन। 20 पल्ट दोहोऱ्याउँदा एउटा मन्त्र याद हुँदैन त भन्नु त। नर्मली म 10 पल्ट पढेँ भने याद गर्छु ल, तपाईँलाई विषय छोड्दै मैले 20 पल्ट पढ्दा याद हुन्छ मन्त्र। अनि श्राद्ध गर्न गयो डाइरेक्ट दक्षिणा आउँछ, किन त्यत्रो लफडा पर्नु, त्यही भएर काम नगरेको। लु सजिलो उत्तर, यहाँभन्दा सजिलो उत्तर कस्तो दिनु होइन भन्नु त। त्यही भएर मन्त्रले काम नगरेका हुन्, अन्यथा आज पनि काम गर्छन् यी स्तोत्रहरूले, मन्त्रहरूले, तर ती मन्त्रलाई त्यसरी जगाउन पर्यो नि त। त्यो सुर लाग्नको लागि, गाना मिठो लाग्नको लागि त वर्षौँ साधना गरेको हुन पर्यो नि त होइन भन्नु त। अनि त्यो एकछिन स्टेजमा आउँदा ए गाउने त के छ र, यसो टाउको हल्लायो होइन, उता हाम्रो त्यो त ढोलकै भन्छन् कति ठाउँतिर गयो भने त सङ्गीतकर्मीहरूलाई त्यस्तो गरी अपमान गर्दै पनि बोलेको सुनिन्छ। हेर कति वर्ष साधना हुन्छ अनि बल्ल त्यो चिज निस्किने हो। एकछिन त्यहाँ गएको यसो मुन्डी हिलाएर गएको देख्दा हुन्छ, त्यसका पछाडि कति पाप र विलास हो कि नै भन्नु त। साधना बिना निस्किन्छ, लु निकालेर देखाउ त तिमी त्यो सुर ताल होइन कि गलत भयो दाल, यस्तो हुन्छ हेर्नु। तसर्थ त्यो साधनाका चिज हुन् के ती, साधना गरेपछि बल्ल त्यो मिठास आउँछ, त्यो मधुरता आउँछ, त्यो तागत आउँछ, त्यो ऊर्जा आउँछ, त्यो ओज देखिन्छ, त्यो तेज देखिन्छ। बिना साधना व्यापारमा त्यो तेज थोडी न हुन्छ त, हुन्छ औपचारिकता मात्रै हुन्छ। हेर्नु यहाँ के भन्नुभयो, काल वृद्धि कर्म स्तोत्रम। यो स्तोत्रको नाम के रहेछ ल? काल वृद्धि स्तोत्र, आयु बढाउने स्तोत्र। कोही मृत्युको मुखमा पुग्यो, अप्ठ्यारो स्थिति, भयानक सपना देखियो, डरलाग्दो भयो भने स्तोत्र पाठ गर्ने, जुन स्तोत्र नचिकेताले गरेका थिए यमराजको समक्ष। त्यो स्तोत्रको नाम के? काल वृद्धि स्तोत्र, नचिकेताले गरेको स्तोत्र यमराजको समक्ष। अच्छा, के भन्छ त यो स्तोत्रले भनेको, त्वं धाता च विधाता च श्राद्धे चैव हि दृश्यसे। तपाई श्राद्धमा देखिनुहुन्छ, तपाई नि धाता हो, तपाई नि विधाता हो, पितृणाम परमो देव, तपाई पितृहरूको परम देव हो। चतुष्पाद नमस्तुते, हे चतुष्पाद नमोस्तुते, ते नमस्तु, तपाईलाई नमस्कार छ। कर्ता कारयिता चैव, तपाई नि कर्ता, तपाई नै गराउनेवाला पनि गर्नेवाला पनि, भूत भव्य भवत प्रभो, भूत भव्य सबै सबै तपाई हुनुहुन्छ। मार्तण्ड सदृशो श्रीमान, तपाई सूर्य समान प्रदीप्त हुनुहुन्छ। मार्तण्ड सम तेजसा, त्यस्तै तेज तपाईको छ। हव्य कव्य वहस्त्वं हि प्रभ विष्णु नमस्तुते, तपाई नै विष्णु ब्रह्मा आदि हुनुहुन्छ। क्वचित दण्डी क्वचित मुण्डी, कहिले तपाईँ दण्डी हुनुहुन्छ कहिले मुण्डी हुनुहुन्छ। एक दृग बहुदृग वा भूत्वा काल मृत्यु नमस्तुते, कहिले एक स्वरूप कहिले अनेक स्वरूप, कहिले एक द्रष्टा कहिले अनेक द्रष्टा। दृक क्वचित दण्डी क्वचित मुण्डी क्वचित कालो दुरासद क्वचित बालक क्वचित वृद्ध क्वचित रौद्र नमस्तुते, कहिले बालक कहिले वृद्ध कहिले युवा कहिले तरुण, अनेक स्वरूप तपाईँको छ। त्यस्ता तपाईँलाई म नमस्कार गर्दछु। तया विराजितो लोक शासता धर्म हेतुना, तपाईँले धर्मको कल्याणको लागि लोक कल्याणको लागि मात्रै शासन गर्ने हुनुहुन्छ। त्यस्ता प्रभु तपाईँलाई म बारम्बार नमन गर्दछु, वन्दन गर्दछु। यसरी मैले बडा दिव्य स्तुति गान यमको गरेँ भनेर नचिकेता भन्दछन्। एवं श्रुत्वा स्तवम दिव्यम ऋषिपुत्रस्य भारत, ऋषिपुत्रको यस्तो दिव्य स्तोत्रलाई जब यमराजले सुने, परितुष्टस्तदा धर्मो, यमराज बडा प्रसन्न बने। उद्दालक सुतम प्रति, उद्दालक ऋषिका पुत्रप्रति बडा प्रसन्न हुनुभयो यमराजजी महाराज। परितुष्टोमि भद्रन्ते माधुर्येण तवानघ, तिम्रो मधुर स्तोत्रद्वारा म बडा प्रसन्न बने। यथा तथ्यन वाक्यन ब्रूहि किम करवाणि ते, अब भन म तिम्रो के गरौँ, के वरदान माग्छौ? वरम वरय भद्रन्ते ते भद्रम, तिम्रो कल्याण होस्, माग वरदान के चाहन्छौ? यम वरम काङ्क्षसे द्विज, हे ब्राह्मण यम वरम काङ्क्षसे, जो चाहना गर्छौ वरदान त्यो माग। शुभम वा श्रेयसायुक्तम, शुभ होस् अथवा शुभ प्रदान गर्नेवाला होस्, श्रेय प्रदान गर्नेवाला होस्। जीवितम वा अनामयम, अथवा अनामय दुस्तर जो पनि वरदान छ तिमीलाई माग्ने इच्छा, कुनै पनि वर माग्न सक्छौ भनेर यमले भन्नुहुन्छ। तब ती नचिकेताले यमराजसँग भन्दछन्, महाराज यदि त्वं वरदो राजन सर्वभूत हितेरत, सम्पूर्ण प्राणीलाई हित गर्नेवाला तपाईँ यदि साँच्चै मलाई वर दिन चाहनुहुन्छ भने द्रष्टुमिच्छाम्यहं देवम तव देशम यथातथम, म हजुरको लोक हेर्न चाहन्छु यथातथम, जस्तो स्वरूपमा छ त्यही स्वरूपमा म हेर्न चाहन्छु, मलाई यो लोक घुम्ने अनुमति दिनु न, आखिर यहाँ नआउनु आइहालेँ, आएपछि यसो घुमेरै जाउँ जस्तो लाग्यो भने तपाईँहरूलाई इच्छा हुन्छ नि है, यहाँ आउँदाखेरि यसो कमसेकम यता वरिपरि घुमेरै जाउँ, नौलो ठाउँ गइयो भने होइन, मानौँ कसैको जन्तीमै तपाईँ कहीँ पुग्नुभयो नौलो ठाउँ भने यहाँ वरिपरि यसो घुमेर जाउँ आएको बेला हुन्छ नि है, केही पुराणै सुन्न जानु बेला यहाँ आएको बेला घुमेर जाउँ हौ त्यहाँ। त्यस्तै यिनले पनि मौका हेर, मौकामा चौका हान्ने होइन त, यही होला। यिनले भने म घुम्न चाहन्छु महाराज, अरू कुरो बिस्तारै गर्दै गरौँला। यदि त्वं वरदो राजन, मलाई वरदान दिनुहुन्छ नि, पापानां च शुभानां च यागतिस्त्विह दृश्यते, जो जो गति यहाँ देखिन्छ नि राम्रा नराम्रा सबै हेर्न चाहन्छु भने चित्रगुप्तम च ते राजन कार्यार्थम च चिन्तकम। अनि यमराजले चाहिँ त्यो सम्पूर्ण कार्यको लागि चित्रगुप्तलाई चिन्तन गर्नुभयो र भन्नुभयो सेवकलाई, जाऊ गएर यिनलाई चित्रगुप्तको यहाँ पुर्याइदेऊ। अनि चित्रगुप्तको यहाँ लिएर जान्छन् सेवकहरूले। दर्शयस्व महाभाग सर्वलोकस्य चिन्तकः, यसलाई सम्पूर्ण लोक देखाइदेऊ भनेर यमको आज्ञा भएको छ महाराज भनेर सेवकहरूले भनेपछि अनि चित्रगुप्तले भन्छन् फेरि आफ्नो सेवक बोलाएर देखाइदेऊ देखाइदेऊ र पुगुन्जेल घुमाइदेऊ यिनलाई, तर ध्यान दिनु नि, अतिथि हुनु, अतिथिको अपमान हुनु हुँदैन। भोक लाग्यो भनिसक्दा तिमीले मिठो मिठो आहार प्रस्तुत गर्नु, तिर्खा लाग्यो भनिसक्दा चिसो तातो जस्तो जे चाहना गर्छन् त्यस्तै किसिमको पेय वस्तु प्रदान गर्नु। प्राप्तस्य परमा प्रीत्या चित्रगुप्ता निवेशनम, र यसरी चित्रगुप्तले निवेशलाई चित्रगुप्तको भवनलाई प्राप्त गरेपछि चित्रगुप्तले पनि आज्ञा गर्छन्, नैव दुःखेन खेदस्यात्, यिनलाई कुनै प्रकारको दुःखले खेद गर्नु हुँदैन नि, अतिथि हुन्, अतिथिलाई दुःख लाग्यो भने त फेरि पाप हुन्छ। उष्णम च न च शीतलम, धेरै तातो पनि नदिनु, धेरै चिसो पनि नदिनु, एकदम ठिक ठाउँमा यिनलाई राख्नु, ठिक कुरा खान दिनु। बुभुक्षापि तृषावापि एष आज्ञा पयामिह, अनि हरेक कुरामा तिमीहरूले यिनको आज्ञालाई मान्नु नि भनेर चित्रगुप्तले सेवकलाई भन्दछन्। एवं उक्त महातेजा गच्छ गच्छेति चाब्रवीत, अनि जानुहोस् जानुहोस् अब भ्रमण गर्नुहोस् भनेर यसरी बडा दिव्य विमानमा राखेर अनि बिदा गर्छन्। हेर्नु, विमानमा विराजित भएर लोक भ्रमणमा निस्किन्छन्। तब यी नचिकेता अनि त्यसपछि मैले अगाडि जे देखेँ त्यो सुन्नुहोस् भन्दै नचिकेता ऋषिहरूलाई भन्दछन्। तडागानी पुनः पुनः अनेक प्रकारका तडागहरू तलाउहरू देख्दछन्। रुदन्ती करुणम घोरम त्रातारम नाप्नुवन्ती ते, कोही रोइरहेका छन्, कोही उद्धार गर्नेवाला छैन भनेर कोही त्यहीँ डुबिरहेछ, कोही त्यहीँ खेलिरहेछ। अनि तैल पाके तथा केचित, कोही चाहिँ तेलमा जलिरहेछन् हो, केचित छिरेण सबज्रसा, बडा भयानक कोही चाहिँ दण्ड दिइरहेछन् कसैलाई। पतन्ती ते दुरात्मानस तत्र तत्र स्वकर्म भी आफ्नो आफ्नो कर्मको कारणले गर्दा कोही त्यहीँ तातो उम्लिँदै गरेको तेलमा परिरहेका छन्। ततो वैतरणी घोरा, कोही वैतरणी नाम गरेको घोर नदीमा चाहिँ डुबिरहेका छन्। सम्भूता निम्नगा तथा, र यसरी अनेक प्रकारका पिपहरूबाट निर्मित भएको त्यो नदीमा सजाय भोगिरहेका छन्। दुस्तरा पाप कर्मिणाम, जो पनि पाप कर्म गर्नेवाला छन्। दशन्ती सर्वास्तांस्तत्र प्राणिनाम तु सहस्रश, यसरी हजारौँ हजार प्राणीहरू त्यहाँ छन्। मज्जन्तश्च प्लवन्तश्च तातराम नाप्नुवन्ति तै, अनेक प्रकारले दण्ड पाउँदा पनि कसैलाई त्यसले उसलाई उतार्नेवाला, उसलाई माथि उठाउनेवाला कोही त्यहाँ देखिँदैन। र अनेक प्रकारका कहिले पाषाणहरूको वर्षा हुन्छ, कहिले धुलोको वर्षा हुन्छ, छाया छैन। प्रविशन्ति नगत छायाम ततस्ते प्रज्वलन्ति च, कहीँ छाया देखेर दौडिँदै जान्छन्, त्यहाँ पुग्दा चाहिँ छाया हुँदैन, आगो बल्दै गरे जस्तो तातो राप आउँछ। कोही बेला गाडीमा हिँड्दा हुन्छ नि, त्यो प्रकाशको कारणले पर पानी जस्तो देखिन्छ बाटोमा, छेउमा पुग्दा चाहिँ पानी हुँदैन। ठिक त्यस्तै हुन्छ, छाया पर छ भनेर बिचरा दौडेर जान्छन्, जाँदा त आगो बलेको पाउँछन्। वारी पूर्णम ततः कुम्भम, त्यसै गरी भरिरहेको कुम्भ घडालाई देख्छन् पानीले युक्त भएको। शीतलम च जलम पुनः, अनि शीतल जल रहेछ यहाँ भनेर दौडिँदै गएको। दियताम दियताम चेती ब्रुवते न प्रसिद्ध त, दिनोस् न दिनोस् भनेर जलको याचना गर्छन्। जल पाउँदा पाउँदै अघि त्यो भकभक उम्लिरहेको हुन्छ, खान सकिने स्थितिमा हुँदैन, त्यस्तो भयानक देख्दछन्। त्यसै गरी तपोर्जितानि दिव्यानि तिष्ठन्ति सुकृतात्मना, अनि सुकृत राम्रो कर्म गर्नेवालाहरू चाहिँ भोजनेषु च सर्वेषु, सम्पूर्ण प्रकारका भोजन वरिपरि छन्, ती फेरि उनीहरू खाइरहेछन्। हेर्नु, स्त्रिय कान्ता मनोहरा, सुन्दर सुन्दर कान्ता मनोहर कान्ताहरूको साथमा विचरण गरिरहेछन्। गृहीत कुम्भ मणिका सर्वभरणभूषिता, अनेक प्रकारका आभूषण पनि लगाएका छन्। अन्नदान रताश्चापि भोजयन्ती सहस्रश, अन्नदानहरू गर्ने व्यक्तिहरू आदि त्यस्ता व्यक्तिहरू चाहिँ त्यहाँ भोजन प्राप्त गर्दछन्। भोबो कृतज्ञ लुब्धाश्च परदार भीमर्शकाः, तिमीहरू लुब्ध पापीहरूलाई तिम्रै पापको कर्मको कारण यो भइरहेको छ। पापा सठा निकृतिकाः सर्वदानव विवर्जिताः, तिमीहरूले दान धर्म नगरेको कारणले गर्दा यो दण्ड भोगिरहेका छौ। तेन बध्या भवन्तो वै यातना भीरकेशन, यो कर्म नगरेको भए तिमीहरूले आज यो दण्ड भोग्न पर्दैन थियो भन्दै यमका दूतहरूले खुब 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 ताडन गर्दछन्। र यिनै प्रसङ्गसँगै अनि यो आजको अध्याय पनि 196 अध्याय रहेछ, पूर्ण हुन्छ। भोलि यहाँदेखि अगाडिको कथा सुन्नेछौँ। अर्को अध्याय थाल्दा निकै लामो छ, अब निकै परै पुग्नुपर्ने रहेछ, फेरि 1-1.5 घन्टा 2 घन्टै जाला, झाँकी पनि दर्शन गर्नु छ, जसले गर्दाखेरि मैले
महाकाली आउँदै हुनुहुन्छ।
अच्छा महाकाली आउँदै हुनुहुन्छ, केही चिन्ता छैन। ल महाकाली आउँदै हुनुहुन्छ, अब महाकालीको दर्शन गर्नु पूर्व आउनुहोस्, एउटा भजनमा हामी आनन्द लिउँ, कीर्तन।
हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं,
हरि शरणं, हरि शरणं प्रभु हरि शरणं,
सबैजना प्रेमले ताली बजाएर
हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं,
हरि शरणम,
हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं,
हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं,
हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं,
हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं।
सबैजना ताली सेवा गर्दै हरि शरणम
हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं।
शरणम।
राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, राम शरणं,
राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं।
राम शरणम
राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं।
राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं।
राम शरणम
हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं।
हरि बोल।
हरि शरणं
हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम।
हरि शरणं
कृष्ण शरणं प्रभु कृष्ण शरणं, कृष्ण शरणं प्रभु कृष्ण शरणं।
कृष्ण शरणं
कृष्ण शरणम प्रभु कृष्ण शरणम,
विष्णु शरणं प्रभु
प्रभु कृष्ण शरणम।
शिव शरणं प्रभु शिव शरणं, शिव शरणं प्रभु शिव शरणं।
शिव शरणम प्रभु शिव शरणम, शिव शरणम प्रभु शिव शरणम।
हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं।
हरि शरणम प्रभु हरि शरणम,
हरि शरणं प्रभु हरि शरणं,
हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं।
हरि शरणं
प्रभु हरि शरणम, शरणम प्रभु हरि शरणम।
हरि
हरि शरणं प्रभु हरि शरणं,
हरि शरणम प्रभु हरि शरणम,
हरि शरणं प्रभु हरि शरणं।
हरि शरणम प्रभु हरि शरणम,
हरि शरणं प्रभु हरि शरणं,
हरि शरणम प्रभु हरि शरणम,
हरि शरणं प्रभु हरि शरणं।
हरि शरणम प्रभु हरि शरणम।
हरि शरणं प्रभु हरि शरणं।